विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबहरू चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै म तपाईहरुलाई गएको भिडियोमा मैले तपाईहरुलाई अनुपात र अनानुपात सङ्ख्याहरू पार्ट 3 सम्बन्धी मैले क्वेसन नम्बर 1 देखि 3 सम्म गरेर राखिदिएको थिएँ भने आज मैले तपाईहरुलाई अभ्यास 3.1 को क्वेसन नम्बर 4 देखि 7 नम्बरसम्म, क्वेसन नम्बर 7 नम्बरसम्म मैले तपाईलाई गरेर राखिदिने छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। कक्षा 8 का विद्यार्थीलाई एकदम धेरै उपयोगी हुनेछ। मैले दिएको प्रत्येक भिडियोहरू कक्षा 8 को गणित किताबको नै रहेका छन्। कक्षा 8 का विद्यार्थीले एकदमै ध्यान दिएर हेर्नुभयो भने धेरैभन्दा धेरै हजुरहरूलाई सहयोग पुग्नेछ म्याथ सम्बन्धी भन्दै म तपाईहरूलाई ढिलै नगरिकन विषयवस्तुतर्फ लान चाहे। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी मेरो युट्युब च्यानलमा जोडिन नभुल्नुहोला र अल नोटिफिकेसन बेल गरिसकेपछि हजुरहरूलाई मैले राखेको प्रत्येक भिडियोहरू हजुरको सामु प्रस्तुत हुनेछ। त्यही भएर हजुरहरूले अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। ल, म ढिलै नगरिकन सुरु गरेँ। अब 4 नम्बरको क्वेसन नम्बर 4 ले हाम्रो के भनेको छ भने दिएको सङ्ख्यालाई सङ्ख्या रेखामा देखाउनुहोस् भनेको छ। क नम्बर √5 दिएको छ है। अब तपाईहरुले सबैभन्दा पहिला त हामीले एउटा पाइथागोरस साध्य भन्ने एउटा हुन्छ, रुल हुन्छ, हामीले त्यो जान्नुपर्छ। यहाँ हेर्नुहोस्, मैले तपाईलाई सिधै सिकाइदिन्छु। पाइथागोरस साध्य अनुसार नै हामीले क्वेसन नम्बर 4 का पुरै क्वेसनलाई हामीले सल्भ गर्न सकिन्छ। साध्यमा हाम्रो के हुन्छ भने एउटा हाम्रो समकोण त्रिभुज हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, समकोण त्रिभुज हुन्छ, एउटा समकोण त्रिभुज भयो। अब यो के भयो त हाम्रो कर्ण भयो, यो के भयो त हाम्रो पी भनेको लम्ब भयो भने बी भनेको के हो त हाम्रो आधार है। हामीले यसरी छोटकरीमा एच पी बी भनेर हामीले सम्झिन सकिन्छ। अब हाम्रो यसको सूत्र के हो त? अब हामीले एच स्क्वायर बराबर हाम्रो सूत्र के हो त B square plus P square है हाम्रो सूत्र। ल, एच स्क्वायर बराबर B square plus P square है। ल, अब हामीले यो √5लाई हामीले कसरी सङ्ख्या रेखामा देखाउँछौँ त? ल हेर्नुहोस्, मैले तपाईँलाई सिकाइदिन्छु। हामीले सङ्ख्या रेखामा देखाउनलाई यसलाई अब हामीले यहाँ √5 बराबर अब हामीले के गर्न सकिन्छ भने √2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्न सकिन्छ है। 2 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको हाम्रो के हो त √5 हो। यो बराबर यो गर्न सकिन्छ, यो बराबर यो गर्न सकिन्छ हामीले। ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई ग्राफमा देखाउँछु। यो भनेको हाम्रो के भयो त हाम्रो बी भयो, यो भएको के भयो त पी भयो है। B by P, B plus P को स्क्वायर, जस्तै यो सूत्र जस्तै रुल भयो नि त, यो सूत्र जस्तै यो रुल भयो। त्यही भएर अब हामीले यसलाई ग्राफमा कसरी देखाउने त? ल मैले तपाईँलाई ग्राफमा देखाउन सिकाइदिन्छु। पहिला ग्राफ हेर्नुहोस्, तपाईँहरूले रेखाचित्र हेर्नुहोस्, सङ्ख्या रेखामा म तपाईँलाई देखाइदिन्छु। ल हेर्नुहोस्, अब मैले तपाईँलाई सङ्ख्या रेखामा देखाइदिन्छु। तपाईँलाई यो ग्राफ चित्र त थाहा नै होला, यो यक्स भयो, यो यक्स भयो भनेपछि यो प्लस जान्छ भने यो यक्स ड्यास भनेको माइनस आउँछ, यो वाइ भनेको प्लस जान्छ भने यो why dash भनेको तल छ, why dash भनेको के हुन्छ जहिले पनि माइनस जान्छ। ल अब तपाईँहरूलाई मैले ग्राफ चित्रमा देखाइदिन्छु। अब हाम्रो यहाँ कति भनेको छ त 2, 1 भनेको छ है। 2, 1, 2 भनेको हाम्रो यहाँसम्म भयो है, 2 भनेको यहाँसम्म भयो। अब तपाईँले यहाँबाट यहाँसम्मको रेखा खिच्नुहोस् है। ल हेर्नुहोस्, अब यहाँदेखि यहाँसम्मको एउटा तपाईँले रेखा खिच्न 2, 1 भनेको छ, यहाँ 2 भयो भने यहाँदेखि यहाँसम्मको एउटा रेखा खिच्नुभयो। अब 1 भनेको हाम्रो कहाँ छ त? 1 भनेको यहाँ छ है, हाम्रो 1 भनेको यहाँ छ। ल अब तपाईँले यहाँ तल पनि खिच्नु, यता पनि खिच्नुहोस् है, यहाँ पनि खिच्नुहोस्। अब यसलाई लिएर तपाईँले यो जिरोमा जोड्नुहोस् है, यो जिरोमा यस्तै गरेर यो जिरोमा टक्क जोड्नुहोस्। अब यो हाम्रो के भयो त समकोण त्रिभुज भयो है, समकोण त्रिभुज जस्तै भयो। अब हामीले अब तपाईँहरूले अब हामीले √5लाई सङ्ख्या रेखामा देखाउनु पर्छ हैन। अब हामीले √5लाई सङ्ख्या रेखामा देखाउनलाई अब तपाईँहरूले यहाँ कम्पास राखेर हो र यो माथि दिएको यो बिन्दु छ नि, यो बिन्दु हो, यो बिन्दुमा अब जस्तै हामीले यहाँ के मानौँ भने यो ए मानौँ है, यो 0 भयो, यो ए भयो, यो बी भयो है। 0 ए बी मानौँ है, 0 ए बी मानौँ। ए बी मानिसकेपछि तपाईँहरूले अब यो यहाँ पोइन्ट जिरोमा राखेपछि तपाईँले यो अब तपाईँले यो पोइन्टबाट हामीले सङ्ख्या रेखामा खिच्नुपर्छ। यहाँ हेर्नुहोस्, तपाईँले मिलाउनु होला, यस्तै गरेर यहाँ मिलाउनुहोस्। यहाँ मिलाइसकेपछि ल अब यहाँ मिलो, यस्तै गरेर तपाईँले यहाँ के खिच्नुहोस्, रेखा खिच्नुहोस्। रेखा खिचिसकेपछि अब तपाईँको यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको के भयो त, यहाँदेखि यहाँसम्मको कति के भयो त, तपाईँको रुट फाइभ भयो है, रुट फाइभ भयो, रुट फाइभ। यहाँदेखि यहाँसम्मको तपाईँको के भयो त, रुट फाइभ भयो, रुट फाइभ भयो। यहाँ अब तपाईँहरूले ग्राफबाट गर्नुहोस्। ग्राफबाट हामीले के गर्न सकिन्छ त, ओए भनेको हाम्रो ओए भनेको कति भयो त, ओए भनेको हाम्रो 2 भयो भने हाम्रो ओबी भनेको होइन, एबी भनेको हाम्रो कति भयो त, एबी भनेको हाम्रो कति भयो त, 1 भयो है। यहाँ त्यही छ, ओए भनेको 2 भयो भने एबी भनेको हाम्रो कति भयो त, 1 भयो। अब हामीलाई निकाल्नु पर्ने त के छ, ओबी छ। ओबी बराबर वाट, मैले तपाईँहरूलाई पाइथागोरस साध्य अनुसार गरिदिन लागेको छु है, ल हेर्नु होला। अब सूत्र अनुसार गर्नुहोस्, सूत्र अनुसार गर्नुहोस्। अब सूत्र अनुसार गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यहाँ सूत्र लगाउनुहोस्। अब एच स्क्वायर भनेको हाम्रो के भयो त, एच स्क्वायर भनेको हाम्रो ओ बी को स्क्वायर भयो is equal to अब बी स्क्वायर भनेको हाम्रो ओए को स्क्वायर अनि प्लस पी स्क्वायर भनेको हाम्रो के हो त, पी स्क्वायर भनेको एबी को के भयो त, स्क्वायर। ल अब हामीले यहाँ ओबी राख्नुहोस्, is equal to OB राखेपछि यो स्क्वायर जहिले पनि यता जाँदा के हुन्छ, रुट बन्न जान्छ है। जहिले पनि ब्राकेटभन्दा पछि जाँदा यताको स्क्वायर उता जाँदा के हुन्छ, रुट बन्न जान्छ। अब ओए भनेको हाम्रो कति भयो त, 2 को स्क्वायर प्लस अब एबी भनेको कति भयो त, 1 को स्क्वायर। अब ओबीलाई जस्ताको तसै राख्नुहोस्, is equal to root 4 plus 1 भनेको ओबी is equal to कति आयो त, रुट फाइभ आयो है। ल रुट फाइभ आयो। ल अब हाम्रो पाइथागोरस अनुसार अनुसार हाम्रो रुट फाइभ आयो होइन, मिलो। अब यहाँ अब मैले तपाईँलाई थोरै भाषामा लेखिदिन्छु। यहाँ दुई एकाइ आधार र आधार भनेको यो है, आधार र 1 एकाइ लम्ब, लम्ब भनेको यो लम्ब है, यो लम्ब भएको समकोण, यो समकोण त्रिभुज है, त्रिभुजमा, समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ त, रुट फाइभ एकाइ हुन्छ। तसर्थ रुट फाइभ को लम्बाइ बराबरको अर्धव्यास लिएर पेन्सिल कम्पासले हामीले के गर्यौँ त, सङ्ख्या रेखामा उद्गम बिन्दुबाट काटेर, उद्गम बिन्दुबाट हामीले काटेर के गर्यौँ त, चिन्ह लगाउनु पर्छ। यति नै के भयो त, यसको एन्सर भयो। अब त्यस्तै गरेर म तपाईँहरूलाई रुट सिक्सको देखाइदिन्छु, हेर्नु होला। अब रुट सिक्सलाई सङ्ख्या रेखामा देखाउँदा यहाँ रुट सिक्स बराबर हामीले के गर्न सकिन्छ त, रुट अन्डर हामीले के गर्न सकिन्छ, रुट टूको स्क्वायर प्लस टूको स्क्वायर गर्न सकिन्छ है।
रुट टूको स्क्वायर र टूको स्क्वायर भनेको रुट टू भनेको हाम्रो टू नै भयो, टूको स्क्वायर फोर भयो, अनि टू र फोर जोड्दा कति भयो त रुट सिक्स भयो है। ल अब हामीले यो त गऱ्यौँ होइन, अब हामीले यसलाई यो बी भयो, यो पी भयो है, यो पी, यो बी, यो पी, यो एच भयो। अब हामीले सुरुमै त हामीले के गर्नुपर्छ भने यो रुट टूलाई सङ्ख्या रेखामा देखाउँदा, अब सुरुमा हामीले रुट टूलाई सङ्ख्या रेखामा देखायौँ भने हामीले रुट सिक्सलाई पनि सङ्ख्या रेखामा देखाउन सजिलो हुन्छ। ल अब त्यस्तै गरेर अब रुट टूलाई हामीले के लेख्न सकिन्छ, root two is equal to root वानको स्क्वायर प्लस वानको स्क्वायर गर्न सकिन्छ। अब यो वानको स्क्वायर प्लस वानको स्क्वायरलाई मैले तपाईँहरूलाई सङ्ख्या रेखामा देखाइदिन्छु। ल हेर्नुहोस्, म तपाईँलाई रुट टूको सङ्ख्या रेखामा देखाउँछु है। पहिला रुट टूको सङ्ख्यामा निकाल्नुपर्छ। अब हाम्रो वान कमा कति भनेको छ, वान भनेको छ, वान कमा वान भनेको हाम्रो कतिमा भयो त, यहाँ भयो। अब तपाईँहरूले सिधा धर्को काट्नुहोस्, पहिला यता सिधा धर्को काट्नुहोस्, त्यसपछि फेरि तपाईँहरूले के गर्नुहोस् भने यता माथि पनि धर्को तान्नुहोस् सिधा, अनि तपाईँहरूले यो जिरोमा ल्याएर के गर्नुहोस्, यसलाई जोड्नुहोस् है, यहाँ जिरोमा ल्याएर जोड्नुहोस्। अब तपाईँहरूले यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई ए र यसलाई बी मान्नुहोस्। अनि त्यस्तै गरेर तपाईँले कम्पासको सहायताले सङ्ख्या रेखामा देखाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, कम्पासको सहायताले ल ल ल मिलो है। ल कम्पासको सहायताले हामीले के गर्न सकिन्छ त, सङ्ख्या रेखामा देखाउन सकिन्छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् है, ल कतिमा भयो त हाम्रो रुट टू, कतिमा भयो त तपाईँको रुट टू यहाँ भयो है, रुट टू यहाँदेखि यहाँसम्मको तपाईँको के भयो त यो रुट टू भयो, रुट टू। अब मैले तपाईँहरूलाई रुट टूको देखाइदिन्छु। रुट टू अलि बुझेन, ल अब बुझ्यो। अब यो के भयो त तपाईँको यो यहाँदेखि यहाँसम्मको के भयो त यो रुट टू भयो। यसलाई हामीले एबिसी मान्न सकिन्छ, सी। ल अब ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई अब रुट टूको सङ्ख्या रेखामा देखाइसकेँ भने अब मैले तपाईँहरूलाई गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्। ल अब मैले तपाईँहरूलाई रुट टूको निकालेर देखाइदिन्छु पहिला। अब तपाईँको यहाँ के भयो त ग्राफबाट ओ ए भनेको कति भयो त हाम्रो 1 भयो भने ओ अनि एबी भनेको पनि हाम्रो 1 भयो, अनि ओबी भनेको के भयो त वाट। अब ओबी निकाल्नु पर्नेछ हामीलाई। अब सूत्र अनुसार अब ओबी को स्क्वायर is equal to OA को स्क्वायर प्लस एबी को स्क्वायर है। यो पाइथागोरस साध्य अनुसार हो, तपाईँलाई मैले अहिले देखाइदिइसकेको छु, हेर्न सक्नुहुन्छ। ल अब हाम्रो यहाँ के भयो त ओबी is equal to, अब यो स्क्वायर जाँदा के हुन्छ त रुट हुन्छ, तपाईँलाई अहिले पनि थाहा छ। 1 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको अनि OB is equal to root two। अब हाम्रो रुट टू आइसक्यो। अब रुट टू आइसकेपछि सङ्ख्या रेखामा देखाइसकेपछि अब हामीले के गर्न सकिन्छ भने अब रुट सिक्सलाई पनि सङ्ख्या रेखामा देखाउन सकिन्छ। ल हेर्नुहोस्, म तपाईँलाई सङ्ख्या रेखामा देखाइदिन्छु। ल अब हामीले यसलाई थोरै भाषामा लेख्न सकिन्छ। के लेख्न सकिन्छ भने 1 एकाइ 1 एकाइ आधार र 1 एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुने रहेछ त रुट टू एकाइ हुन्छ। ल अब यो भइसक्यो भने हामीले रुट सिक्सलाई के गर्थ्यौँ हामीले रुट अन्डर रुटभित्र टूको स्क्वायर प्लस टूको स्क्वायर गरेर थियौँ। अब हामीले रुट टू त हामीले निकालिसक्यौँ होइन, यहाँदेखि यहाँसम्मको हाम्रो के भयो त रुट टू भयो। रुट टू भयो भने अब तपाईँहरूले 2, 2 भनेको छ। अब तपाईहरुले यहाँ के गर्नुस्, 2 भनेको हाम्रो कतिमा छ त, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, 2 भनेको हाम्रो यहाँ छ है। ल हेर्नुस्, 2 भनेको यहाँ भयो 2। ल तपाईले अब यहाँबाट सिधा धर्को तान्नुस्, यहाँबाट सिधा यो बिन्दुबाट यो बिन्दुसम्म तपाईले सिधा धर्को तान्नुस्। अनि तपाईले के गर्नुस् त, यहाँ जोड्नुस् है। ल यो जिरोमा ल्याएर जोड्न सक्नुहुन्छ। ल अब जिरोमा ल्याएर जोड्नु भयो। अब यो के भयो त, यो ए भयो अनि यो ल अब यहाँबाट यहाँ जोड्नु भयो तपाईले। अब जोडिसकेपछि तपाईको यो सी बिन्दु भएको थियो भने अब तपाईको यो के भयो त, डी बिन्दु भयो, यो डी भयो। ल अब तपाईले कम्पासको सहायताले अब रेखाचित्र केमा अरे सङ्ख्या रेखामा देखाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले, म देखाइदिन्छु। ल अब तपाईहरुले यहाँबाट राखेर यहाँबाट चाप लिनुस्। चाप लिइसकेपछि तपाईले यो बिन्दुमा ठिक्क गराउनुस्, यो माथिको टुप्पोमा। अनि तपाईहरुले यहाँबाट के गर्नुस्, यसरी कम्पासको सहायताले यहाँ खिच्नुस् है। ल कम्पासको सहायताले तपाईले खिच्नुभयो। ल अब तपाईको यहाँ हेर्नुस्, अझै यहाँ तलसम्म खिच्नुस्। अब तपाईको यो कति भयो त, यहाँ हेर्नुस्। ल अब तपाईको यहाँदेखि यहाँसम्मको दूरी कति भयो त, तपाईको रुट सिक्स भयो। ल यहाँ हेर्नुस्, यहाँदेखि यहाँसम्मको के भयो त, तपाईको रुट सिक्स भयो है। ल रुट सिक्स। ल अब त्यहाँदेखि त्यहाँसम्मको रुट सिक्स भयो। अब तपाईलाई मैले निकालेर देखाइदिन्छु। ल पहिला निकालेर देखाइदिन्छु। अब तपाईको यहाँदेखि यहाँसम्म अब तपाईले यो बिन्दुलाई के मान्नुस्, तपाईले ई मान्नुस् है। ल ई, यो बिन्दुलाई तपाईले के मान्नुस्, ई मान्नुस् हैन। ल अब तपाईको यहाँदेखि यहाँसम्मको बिन्दु ओई भनेको कति भयो त, यहाँ ओ ग्राफबाट गर्नुस्, ग्राफबाट ओई भनेको हाम्रो कति भयो त, ओई भनेको ओ र ई भनेको हाम्रो तपाईले यहाँदेखि यहाँसम्म रुट टूसम्मको गर्नुभएको थियो हैन, यहाँदेखि यहाँसम्मको रुट टू गर्नुभएको थियो नि, रोक्नुहोस् है, सरी यहाँ ओई नगर्नुहोस्, यहाँ ओसी गर्नुहोस्। ओसीसम्मको हाम्रो रुट टू थियो भयो भने अब हाम्रो सिडीसम्मको गर्नुहोस्। अब comma CD is equal to 2। अब यहाँ रुट टू कमा टू भयो। अब रुट टू कमा टू भयो। अब हामीले निकाल्नु पर्ने के हो त, OD is equal to what. अब तपाईहरुले अब यहाँ सूत्र अनुसार गर्नुहोस्, सूत्र अनुसार अब तपाईले सूत्र लगाउनुहोस् पाइथागोरस साध्य अनुसार ओडी को स्क्वायर is equal to OC को स्क्वायर प्लस सिडी को स्क्वायर गर्नुहोस् है। ल अब त्यस्तै गरेर तपाईले यहाँ मान राख्नुहोस्। अब त्यस्तै गरेर मान राख्नुहोस्। अब यहाँ ओडी राख्नुहोस् is equal to, यता ल्याउँदा के हुन्छ, यो स्क्वायर रुट हुन्छ, तपाईँलाई मैले सिकाइदिइसकेको थिएँ। ओसी भनेको यहाँ रुट अन्डर टूको स्क्वायर भयो भने प्लस सिडी भनेको कति छ त, टूको स्क्वायर। अब ओडीलाई जस्ता राख्नुहोस् is equal to root two plus four is equal to OD is equal to root six भयो। ल हेर्नुहोस्, अब मैले यसलाई थोरै भाषामा लेखिदिन्छु। अब हाम्रो के भयो त, रुट टू एकाइ आधार र टू एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति भयो त, रुट सिक्स एकाइ हुन्छ। ल यति नै के भयो त, यसको एन्सर भयो। ल अब तपाईहरुलाई मैले रुट सेभेनको देखाइदिन्छु। ल हेर्नुहोस् ग नम्बरको। ल हेर्नुहोस्, अब हामीले रुट सेभेनलाई सङ्ख्या रेखामा देखाउँछौँ। यहाँ root seven is equal to root under root थ्रीको square plus कति हुन्छ त, रुट थ्रीको स्क्वायर प्लस टूको स्क्वायर है, टूको स्क्वायर। अब कति भयो त, रुट थ्री भनेको थ्री भयो अनि टूको स्क्वायर फोर भनेको थ्री र फोर जोड्दा कति भयो त, रुट सेभेन भयो।
अब हामीलाई सुरुमै केलाई देखाउनुपर्छ? रुट थ्रीलाई सङ्ख्या रेखामा देखाउँदा, अब रुट थ्रीलाई सङ्ख्या रेखामा देखाउँदा हामीले के देखिन्छ त? Root three is equal to root under root टूको square plus वानको स्क्वायर। अब फेरि हामीले के गर्नु पर्यो त? रुट टूलाई पनि सङ्ख्या रेखामा देखाउनु पर्यो। अब रुट टूलाई पनि सङ्ख्या रेखामा, अब रुट टूलाई सङ्ख्या रेखामा देखाउँदा अब हामीले सुरुमा त हामीले केलाई देखाउनुपर्छ? रुट थ्रीलाई देखाउनु भन्यो। अब यहाँ रुट थ्रीलाई देखाउनुभन्दा पहिला हामीले के देखाउनुपर्छ? रुट टूलाई देखाउनुपर्छ है। रुट टूलाई सङ्ख्या रेखामा देखाउँदाखेरि के भयो त? तपाईँको यही हुन्छ है चित्र। हेर्नु होला, तपाईँहरूले गराउनु खिच्नु होला। मैले तपाईँलाई अघि नै पनि सिकाइदिइसकेको छु। रुट टू निकाल्ने तरिका पनि मैले तपाईँलाई सिकाइदिइसकेको छु। अब मैले तपाईँलाई थोरै भाषामा लेखिदिन्छु। अब रुट टूलाई निकाल्दाखेरि के हुन्छ त? वान एकाइ आधार र वान एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ त? रुट टू हुन्छ। रुट टू एकाइ हुन्छ, रुट टू एकाइ हुन्छ। ल, अब रुट टू एकाइ यहाँ सरी यसो नदिनुलाई, एकाइ यहाँ नदिनुहोस्, एकाइ हुन्छ। अब तपाईँहरूले अब रुट टूलाई त हामीले मैले भाषामा लेखिदिइसकेँ, तपाईँले भाषामा लेखिदिए अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई रुट थ्री देखाइदिन्छु है। रुट थ्रीलाई उसमा गरेर देखाइदिन्छु, ग्राफमा गरेर देखाइदिन्छु, रेखाचित्रमा गरेर देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ तपाईँले। अब फेरि रुट थ्रीलाई, अब रुट थ्रीलाई देखाउँदाखेरि हामीले के गर्न सकिन्छ त? रुट टू एकाइ आधार र रुट वान एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ त? रुट थ्री एकाइ हुन्छ। ल, अब मैले तपाईँलाई चित्रमा देखाइदिन्छु। यही भाषा लेखे अनुसार म तपाईँलाई चित्रमा गरेर देखाइदिन्छु। अब यहाँ रुट टू भनेको हाम्रो यहाँसम्मको भयो रुट टू। अब वान एकाइ भनेको तपाईँले माथिसम्म खिच्नुहोस् है। वान भनेको यहाँबाट लिएर तपाईँले वान भनेको तपाईँको कति छ त? यत्रो छ वान है। ल, यहाँसम्म खिच्नुहोस्। ल, रुट टूबाट तपाईँले कतिमा खिच्न? वानमा खिच्न हो। अब वानमा खिच्न हो भने तपाईँले अब फेरि यसमा ल्याएर के गर्नुहोस्, यहाँ जोड्नुहोस्, यहाँ ल्याएर जोड्नुहोस् जिरोमा। अब तपाईँले कम्पासको सहायताले के गर्नुहोस् भनेपछि, यहाँ हेर्नुहोस्, कम्पासको सहायताले, ल कम्पासको सहायताले अब तपाईँले सङ्ख्या रेखामा देखाउनुहोस् है। ल मैले देखाइदिइसकेँ तपाईँलाई सङ्ख्या रेखामा कम्पासको सहायताले। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँको यहाँ कति भयो त? तपाईँको यो रुट थ्री भयो। ल यहाँ यो रुट टू भएको थियो, तपाईँलाई थाहै भइहाल्यो। यहाँ नलेख्नुहोस्, तपाईँले नलेखे नि हुन्छ, यहाँ देखिएन तल, सरी। अब तपाईँले यो यहाँबाट यहाँ आयो है, यहाँबाट यहाँ आयो। अब यहाँदेखि यहाँसम्मको तपाईँको कति भयो त? रुट थ्री भयो, रुट थ्री। अब यहाँदेखि यहाँसम्मको तपाईँको रुट थ्री भयो भने अब तपाईँले देखाउनु पर्ने कति छ त? रुट सेभेन छ। अब रुट सेभेनलाई देखाउन म तपाईँलाई अब फेरि सिकाइदिन्छु। अब तपाईँले फेरि अब गर्नुहोस्, अब फेरि भाषा लेख्नुहोस्, भाषा लेखेर गरे नि हुन्छ, भाषा लेखे पनि तपाईँको बिग्रिँदैन। अब रुट थ्री एकाइ आधार र रुट थ्री भनेको एकाइ भनेको छ भने अब टू 2 एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ त? √7 एकाइ हुन्छ। ल अब कम्पासको सहायताले तपाईहरुले के गर्नुहोस्, खिच्नुहोस्। अब तपाईले अब कति भनेको छ त? अब √3 भनेको हाम्रो यहाँ भयो, √3 आधार भन्नु, √3 आधार भनेको यहाँदेखि यहाँसम्मको आधार भयो, √3 भयो भने एकाइ लम्ब भनेको छ, लम्ब भनेको हाम्रो माथि हुनुपर्छ है। यहाँबाट लिएर तपाईको रुट यहाँबाट लिएर यहाँसम्म है, √2 भनेको यहाँ छ है, माथिको 2 भनेको यहाँ छ। अब तपाईले यहाँ सिधा लाइन खिच्नुहोस्, यहाँबाट यो रेखाबाट सिधा लाइन खिच्नुहोस् है, यहाँ आउने रहेछ। ल ल सिधा लाइन खिच्नुहोस्, यहाँ आउने रहेछ, मैले उता खिचेछु सरी, त्यसको लागि यो मेच्नुहोस्। ल अब यहाँबाट तपाईले अब यो बिन्दुमा जोड्नुहोस्, जिरोमा जोड्नुहोस् है, यहाँ जिरोमा जोड्नुहोस्। ल अब तपाईले यो जिरोमा यसरी जोड्नुहोस्। ल अब तपाईको ए ल अब यो के भयो त? सी भयो भने अब यहाँ के भनौँ हामीले डी गरौँ मानौँ। अब तपाईले कम्पासको सहायताले अब तपाईले यो उद्गम बिन्दुबाट कम्पासको सहायताले के गर्नुहोस् त, यहाँ रेखाचित्र रेखा सङ्ख्यामा देखाउनुहोस्। ल ल हेर्नुहोस्, अब मैले तपाईँलाई खिचेर देखाइदिन्छु। यहाँबाट यहाँ भयो है, ल यहाँबाट यहाँ। ल ल अब तपाईँको यहाँदेखि यहाँसम्मको कति भयो त? √7, √7 भयो। ल अब यही नै हुन्छ तपाईँको यहाँ √7 भयो। ल यसलाई हामीले ई मान्न सकिन्छ है, डिई। ल माने नि भयो नमाने नि भयो, अब तपाईँको इच्छा है। ल अब त्यस्तै गरेर हाम्रो √7 को पनि के भयो त? यति नै एन्सर। अब तपाईँको म रहेको छ अब रुट अब 8 को रहेको छ, लास्ट क्वेसन रहेको छ 4 नम्बरको। ल हेर्नुहोस्, अब मैले तपाईँलाई घ नम्बरको पनि देखाइदिन्छु सङ्ख्या रेखामा। यहाँ √8 is equal to हामीले के गर्न सकिन्छ, √8 भनेको 2 को स्क्वायर प्लस 2 को स्क्वायर गर्न सकिन्छ। 2 को स्क्वायर भनेको 4 भयो, 4 प्लस 2 को स्क्वायर 4, 4 प्लस 4 भनेको कति भयो त? तपाईँहरूको 8 भयो। अब यसलाई अब हामीले सङ्ख्या रेखामा देखाउँदा के हुन्छ त, यहाँ हेर्नुहोस्, सङ्ख्या रेखामा मैले तपाईँलाई देखाइदिन्छु। ल हेर्नुहोस्, अब आधार 2 भनेको छ, आधार 2 अनि लम्ब पनि 2 नै छ। ल हेर्नुहोस्, अब घ नम्बरको रहेको छ √8 भनेको छ। यहाँ मैले गरिदिन गइहालेँ। यहाँ √8 is equal to हामीले के गर्न सकिन्छ, रुट अन्डर 2 को स्क्वायर प्लस 2 को स्क्वायर गर्न सकिन्छ। 2 को स्क्वायर भनेको 4 भयो अनि प्लस 2 को स्क्वायर भनेको 4, 4 प्लस 4 भनेको √8 भयो है। ल तपाईँलाई मैले अब हामीले भनेको छु मैले तपाईँलाई यो बी हुन्छ अनि यो पी हुन्छ। अब मैले तपाईँहरूलाई ग्राफ चित्रमा देखाइदिन्छु। यो रहेको छ हाम्रो ग्राफ चित्र। ल हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् है। ल ल अब हाम्रो 2 भनेको 0 देखि 2 भनेको तपाईँको यहाँ भयो है भने अब माथि 2 भनेको तपाईँको यहाँ भयो। अब तपाईँहरूले यहाँ खिच्नै पर्दैन, यहाँ लाइनै छ, अलरेडी लाइन छ, त्यही नै खिच्नुहोस्। ल यहाँ खिच्नुभयो। अब रहेको छ तपाईँको, अब यहाँ माथि ठाडो खिच्नुहोस्। अब यसो लाइनसित सिधा गराएर खिच्नुहोस्, यहाँ सिधा गराएर। अब तपाईँहरूले यो लाइनलाई फेरि यहाँ जोड्नुहोस् है, यहाँ जिरोमा ल्याएर जोड्नुहोस्, यहाँबाट यहाँ ल्याएर जोड्नुहोस्। ल अब हामीले यति गरिसकेपछि, ल हेर्नुहोस् तपाईँले यति गरिसकेपछि अब हामीले के गर्छौँ त, यहाँ हेर्नुहोस् यो कति भयो त, यो 0 भयो, यसलाई ए मान्नुहोस्, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई ए, यसलाई बी मान्नुहोस् है। ल अब हाम्रो यो 2 भयो, यो 2, 2 कोमा 2 भयो भनेपछि अब हामीले मैले तपाईँलाई भाषामा लेखिदिन्छु, हेर्नु होला तपाईँले। ल अब ग्राफ ग्राफबाट मैले भाषामा लेखिदिन्छु, ग्राफबाट 2 एकाइ आधार र 2 एकाइ लम्ब भएको समकोण त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ त? यहाँ हेर्नुहोस्, √8 एकाइ हुन्छ। तसर्थ √8 को लम्बाइ बराबरको अर्धव्यास लिएर पेन्सिल कम्पासले सङ्ख्या रेखामा उद्गम बिन्दुबाट काटेर चिन्ह लगाउनु पर्छ भनेको छ। अब मैले तपाईहरुलाई यहाँ सङ्ख्या रेखामा देखाउँछु। यो पेन्सिल कम्पास भयो, यसले हामीले के गर्नु भनेको छ त्यहाँ, ल हेर्नुस्। ल अब उद्गम बिन्दुबाट तपाईहरुले यहाँबाट चाप लिएर यहाँबाट चाप लिएर यहाँबाट चाप लिएर तपाईले यहाँसम्मको चाप लिनुहोस् है, यहाँसम्मको चाप लिनुहोस् हो र यहाँसम्मको चाप लिनुहोस्। अब यसले के गर्नुहोस्, यहाँ टक्क खिच्नुहोस्, यहाँ लाइन खिच्नुहोस् है, टक्क लाइन खिच्नुहोस्। ल ल अब तपाईको यहाँदेखि यहाँसम्मको कति के भयो त? यहाँदेखि यहाँसम्मको दूरी √8 भयो है, √8। ल अब √8 भयो भने रुट डट पेनले लेखिदिनु भए यहाँ √8 भयो है। ल √8 यहाँसम्म, यहाँदेखि यहाँसम्मको दूरी हाम्रो √8 भयो। ल अब तपाईले यसलाई सी पनि मान्न सक्नुहुन्छ। ल अब तपाईलाई मैले यो रेखाचित्रमा पनि देखाइदिएँ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईले, यही नै हो। ल अब त्यस्तै गरेर अब यो भ्याइयो है तपाईको। अब यो 4 नम्बरको क्वेसनहरू भ्याइए। अब म तपाईलाई क्वेसन नम्बर 5 को सिकाइदिन्छु, यति नै के हुन्छ यसको एन्सर हुन्छ। अब त्यस्तै गरेर म तपाईलाई क्वेसन नम्बर 5 को सिकाइदिन गइरहेँ है। यहाँ हेर्नुहोस्, अब क्वेसन नम्बर 5 ले के भनेको छ भने आनुपातिक र अनानुपातिक सङ्ख्यालाई उदाहरणसहित परिभाषित गर्नुहोस् भनेको छ। तपाईँले क्वेसन त लेखिसक्नुहुन्छ। ल हेर्नुहोस्, मैले तपाईँलाई उत्तर पनि बताइदिन्छु। मैले पहिला पनि तपाईँलाई पहिलो भिडियोमा पनि मैले तपाईँलाई सिकाइदिएकी छु, त्यही नै हो। आनुपातिक भनेको के हो? अब आनुपातिक र अनानुपातिक सङ्ख्यालाई उदाहरणसहित परिभाषित गर्नुहोस् भनेको छ। यदि ए र बी पूर्णाङ्क हुन् जहाँ b is not equal to 0 छ भने ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ। जस्तै यसको उदाहरण रहेको छ तपाईहरुले 1/2 रहेको छ एउटा, एउटा 1/4 रहेको छ, एउटा 0.25 रहेको छ भने एउटा 2 रहेको छ, अनि एउटा 5/8 रहेको छ भने अनि एउटा 1.6 को बार रहेको छ र अर्को रहेको छ 5 रहेको छ है। ल त्यस्तै गरेर अब आनुपातिक भयो भने अब अनानुपातिक सङ्ख्या भनेको, ल अनानुपातिक सङ्ख्या भनेको ए अपन बी को रूपमा व्यक्त गर्न नपर्ने सङ्ख्यालाई, गर्न नसकिने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। जस्तै √2, √5, √6 पाइरहेको छ भने अब ल म तपाईँहरूलाई थोरै केही बुझाइदिन्छु। अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न सकिने भएकोले यिनीहरू आनुपातिक सङ्ख्या हुन् भनेको छ भने, आनुपातिक सङ्ख्या हुन् भनेको छ भने अन्त्यहीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न सकिँदैन, यस्ता सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ है। ल तपाईले आनुपातिक र अनानुपातिक सङ्ख्याको तपाईले परिभाषा मैले पहिलो पार्ट 1 मा पनि राखिदिएकी छु, एकदम बुझाएर राखिदिएको छु, हेर्नुहोला। कृपया मेरो भिडियोको युट्युब च्यानलमा गएर र पार्ट 1 भनेर राखिदिएकी छु। यसभन्दा अघिको भिडियो तपाईहरूले हेर्न सकिन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला र अल नोटिफिकेसन बेल पनि गरिदिनु होला, किनकि मैले अपलोड गर्दा बित्तिकै हजुरको सामु मैले राखेको प्रत्येक भिडियोहरू हजुरको अपलोड गर्दा बित्तिकै हजुरको सामु आउनेछ र हजुरहरूले हेर्न छुट्ने छैन। ल त्यस्तै गरेर अर्को रहेको छ 6 नम्बरको क्वेसन। ल हेर्नुहोस्, त्यस्तै गरेर 6 नम्बरको क्वेसनले हाम्रो के भनेको छ भने आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। मैले गर्दै र अलरेडी राखिदिएको छु पहिले, म तपाईँलाई यसो बुझाउँछु। यहाँ आनुपातिक सङ्ख्याहरू 1/2, 1/4, 0.25 अनि कमा 5/8 र कमा 1/1.6 को बार है ल रहेका छन् भने अनानुपातिक सङ्ख्याहरू के रहेका छन् भने √2, पाई, √5, √7 रहेका छन्। अब भेन चित्रमा देखाउँदा तपाईले दुईटा भेन चित्र बनाउनुहोस् अनि यसलाई यो के भयो त, यो आनुपातिक सङ्ख्या भयो, आइले जनाउनेलाई के भयो त, यो अनानुपातिक सङ्ख्या भयो। त्यस्तै अनुसार तपाईले भेन चित्रमा भर्न सक्नुहुन्छ। भेन चित्रमा भर्न सक्नुहुन्छ माथि दिएको सङ्ख्याहरू 1/2, 1/4, 0.25, 5/8, 1.6 को बार रहेको छ भने अनि त्यस्तै गरेर रुट त्यस्तै गरेर अर्को रहेको छ अनानुपातिक सङ्ख्यामा √2, √5, √7 अनि पाई रहेको छ। ल यति नै के भयो त 6 नम्बरको एन्सर रहेको छ भने अब तपाईसँग 7 नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। 7 नम्बरको क्वेसनले के भनेको छ त आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको दुईवटा फरक लेख्नुहोस् भनेको छ। मैले गर्दिन गइहालेँ, यहाँ मैले गरिदिएर अलरेडी पहिले नै राखिदिइसकेको छु, म तपाईँलाई यसो बुझाउन मात्र चाहेँ। ल हेर्नुहोस्, आनुपातिक सङ्ख्या भनेको एउटा आनुपातिक सङ्ख्या लेख्नुहोस्, यता अनानुपातिक सङ्ख्या लेख्नुहोस् र दुईटाको फरक गराउनुहोस्, यसरी फरक गराउनुहोस्। र पहिलो नम्बरमा रहेको छ यदि ए र तपाईँले परिभाषालाई लेख्नुहोस्, परिभाषालाई लेखेर तलपट्टि मैले उता दुईटा सिकाइदिइसकेको छु, तिनै दुईटालाई राखे पनि हुन्छ, फरक भन्ने त्यही नै हो। ल हेर्नुहोस्, ए र बी पूर्णाङ्क हुन् जहाँ b is not equal to 0 छ भने ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ भने अनानुपातिक सङ्ख्या भनेको ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। र क्वेसन नम्बर नै 2 नम्बरको अप्सन रहेको छ, अन्त्य हुने र अन्त्यहीन पुनरावृत्ति दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ भनेको रहेछ भने अर्को 2 नम्बरको अप्सन रहेको छ तपाईसँग हेर्नुहोला, अन्त्यहीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्न नसकिने सङ्ख्यालाई आनुपातिक नै अनानुपातिक, सरी मैले आनुपातिक भनेको छु, अनानुपातिक सङ्ख्या हुन् भनेको छ। दुईटा अप्सन एक र दुईटा यहाँ एउटा अप्सन भयो भने यहाँ दुईटा अप्सन तपाईँलाई दुईटा फरक लेख्न भनेको छ, मैले दुईटा फरक पनि तपाईँलाई बताइदिइसकेँ। र अब रहेको छ 3.1 को अभ्यास तपाईँको सबै सिद्धिसक्यो भने अब मैले तपाईँलाई 3.2 को अर्को भिडियोमा सिकाउने छु भन्दै म तपाईँहरूलाई आजको यस भिडियोमा मैले तपाईलाई यति नै सिकाउन चाहेँ। हजुरहरूले मेरो च्यानललाई एकदम धेरै माया गरिदिनु भएको छ र अझै पनि माया गरिदिनु होला। र तपाईहरूलाई मैले दिएको भिडियोले हजुरलाई कक्षा 8 को गणित विषयमा धेरै सहयोग पुग्नेछ भन्ने आशा राखेकी छु। र आजलाई म यति सिकाउन गएँ। हस्त, धन्यवाद। जय नेपाल।